कृतिक टेलिफिल्म्सको टिमले तपाईहरूबाट माफी चाहन्छ। हामीलाई माफ गरिदिनुहोला। हामीले कार्तिक 15 को दिन हामीले हाम्रो फिल्म प्रकाशन गर्छौँ भनेको, तर केही कारणले गर्दा हामीले प्रकाशन गर्न पाएनौँ। हाम्रो यो भिडियोलाई सक्दो लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। कृतिक टेलिफिल्म्सको प्रस्तुति।
देश खोजे जाँदा। यी हुन् भक्त सिंह। सानोमै पढाइलेखाइमा अब्बल भए तापनि आर्थिक अवस्थाले गर्दा पढ्न पाएनन्।
एक्लैले पनि कसरी सक्नु, गोडौँ भने सकिँदैन, एक्लै यत्रो जग्गा छ। बाख्रा लामो भने पनि सबै खाइदिन्छ बाख्राले, यहाँनिर तिल छरेको पनि। अब केही त गर्नु पर्यो।
हामी चाहिँ यो अलिकति राम्ररी चाहिँ। ओहो भक्त सिंह दाई, बारीमा के गर्दै हुन्छ?
के हुनु हो भाइ, यसो बारीमा काम गरौँ भनेको।
यी हुन् हर्कबहादुर, गाउँमा हर्के भनेर पनि चिनिन्छन्। सानोमै नराम्रो सङ्गतमा परेका यी युवक राजनीतिमा निकै चासो राख्दछन्।
आजकलका केटाकेटी के भएको कुन्नी, छ्या लफङ्गाबाजहरू अहिलेको उमेरमा आएर पनि यस्तो गर्छन्। मलाई त अनि लाजै लाग्न थालिसक्यो।
नमस्ते भक्त दाई, के गर्दै हो? हामी त केही कुराको छलफल गरौँ कि भनेर आएको।
भर्खर काम सकेर आएको भाइ, के कुराको छलफल गर्नु थियो भन्नु न। यहाँ आउनु न, यहाँ बस्नु यहाँ। ला ला अर्को दाइ बापरे अब घर गएको ला।
ला ला बिरे भाइ, म पनि केही कुराको छलफल गर्नु छ, हजुर जाँदा नि हुन्छ।
भन्नुहोस् न भन्नुहोस्, के कुराको छलफल गर्नु थियो?
भक्त दाई, यो पालिको चुनाव पनि नजिकै आइसकेको छ, हजुर उठ्नुपर्छ नि।
भाइ, यो काम मबाट हुँदैन। म एउटा सिधा सादा खेतीपाती गर्ने मानिस, जसलाई किसान भनेर चिनिन्छ।
हजुरले यस्तो कुरा गर्नु मिल्दैन दाई। हजुरप्रति धेरै सोच र विश्वास गरी यो प्रस्ताव लिएर आएको छु है दाई।
भाइ, म एउटा किसान हुँ, म प्रति घरको धेरै जिम्मेवारी छ।
दाई, तपाईँ एउटा गाउँको इमान्दारी र मेहनती व्यक्ति भनेर चिनिनुहुन्छ। दाई, तपाईँले गाई गोरुहरूलाई त अनुशासनमा राख्नु भएको छ।
हो भाइ, तिमीले ठिक भन्यौ।
त्यही पनि मान्छेहरू त बुझ्ने भइसकेका छन्।
ल भाइ, तिमीले धेरै मलाई बिन्ती बिसायौ, म यो भेडापाटीमा उत्रिन तयार छु। जय! तर भाइ, म एउटाले के नै गर्न सक्छु र?
दाई, तपाईँ यो कुरामा चिन्ता नलिनु, हामी तपाईँको साथै छौँ।
हो भाइ, तिमीले ठिक भन्यौ।
हो दाई, तपाईँ उठ्नै पर्यो।
म उठ्छु भाइ। हे भगवान, म तपाईँको ठुलो आभारी छु। तपाईँले मलाई पहिलो पटक नेता हुने अवसर दिनुभयो। म तपाईँको यो अवसर व्यर्थ जान दिन्न। म जसरी पनि एउटा राम्रो नेता, असल नेता बन्नेछु। भाइलाई पनि यहीँ बोलाएको थिएँ, अब फोन गरेर त्यसलाई पनि यहीँ बोलाउँछु। भाइ पनि कहाँ आइपुग्यो सोध्नु पर्यो।
हेलो दाई,
कहाँ आइपुग्यौ?
कहाँ हो तपाईँ चाहिँ?
म यतै मन्दिरमा हो भाइ।
म त घरबाट निक्लेँ भर्खर।
तिमी यता मन्दिरतिर आऊ न।
ए ल ल, म त्यतै आउँछु।
ए भाइ, भेटिहाल्यो। भाइ, हजुर हजुर, जाउँ न यहाँ बसेर गफ गरौँ। अनि के कुराको लागि थियो हाम्रो, के कुरा गर्ने भनेको हाम्रो, तिमीले के?
हे भगवान्, यो मेरो पहिलोपट्टि यो राजनीति, यो चोटिको राजनीतिमा मलाई विजय बनाइदिनु भगवान्, म तपाईँको आभारी हुन्छु।
दाइ।
हजुर भाइ।
अब हाम्रो चौतारातिर मिटिङ गर्नु।
हो भाइ, ल जाउँ न त।
दाइ, हेर्नु, हाम्रो गाउँघरको रोड यस्तै हुन्छ। अब हजुरले नै सुधार ल्याउनुपर्छ।
छ्या, जोक रहेछ। हो भाइ, तिमीले सही भन्यौ। अब यो बाटो बनाउने मेरै जिम्मा हो, तर मैले एकचोटि जितौँ न, जित्न त देऊ मलाई। अब मलाई तिमीहरूकै साथ पायो भने त हो नि जित्ने।
तपाईँ जित्नुहुन्छ दाइ।
हो भाइ, ठिक भन्यौ।
हामीप्रति विश्वास गर्नु।
ए औ भाइ, मेरो त खुट्टा साह्रै गलो, कहाँ हो चौतारो?
ए दाइ, अलिकति अगाडि नै हो।
हेर भाइ, मबाट अब अलिकति अगाडि बरु यहाँ ठाउँ रहेछ, यहीँ बसौँ न आऊ।
हुन्छ दाइ।
बस। अनि हाम्रो छलफल। छ्या, के भएको हाम्रो गाउँको मान्छेहरू? भाइ?
के भयो दाइ?
हेर न, यत्रो बाटोमा मान्छेहरू कति हिँड्छन् भन त तिमी? दिनको त 50-100 जना त हिँड्छन् नै।
हिँड्छन्।
त्यही पनि एउटा यो लडेको गमला कसैले उठाउँदैनन्, यही घरको मान्छेले त उठाउँदैनन्। छ्या, मैले फेरि त्यस्तोलाई बरु यता राख्नुपर्छ। अब भाइ, मैले यो गाउँको लागि केही गर्नै पर्छ अब। छ्या, हाम्रो गाउँमा साह्रै विकासको कमी भएछ। अब म यहाँको नेता बनेर यो पुरा हरिभरि गाउँलाई झन् हराभरा बनाउँछु। तर मैले एकचोटि यिनीहरूको साथ त पाऊँ, मैले जितौँ न।
हेर भक्ते, त बस्छस् गद्दीमा, म बस्छु सम्पत्तिमा।
भाइ, तिमीले के भन्यौ?
होइन भाइ।
त्यसै जाउँ। अब भाइ कहाँ जाने थाहा छ नि?
कहाँ जाने भाइ?
अब जाने। नमस्ते आन्टी।
नमस्ते।
नमस्ते। अनि आन्टी, यसपालिको चुनाव पनि आइसक्यो।
आइसक्यो त बाबु, भोट कसलाई दिने हो त बाबु?
आन्टी, यसपालि त मै उठेको हो, भक्त।
भक्तलाई?
हजुर, यसपालिको भोट भेडालाई दिनुपर्छ।
भेडालाई?
हस्। के अरे, भोट कसलाई?
भेडालाई। भेडालाई।
भोट कसलाई?
भेडालाई।
भोट कसलाई? भेडालाई। अब जान्छु भोट माग्न। यसपालिको विजय मेरो हातमा छ। ओ बिरे भाइ, अब जानु पर्छ हामी भोट माग्न। ओ बिरे भाइ, तिमी पनि आयो?
म त आएँ दाइ।
तिमी पनि आउनु त। अब हामी यहाँ के गर्न आएको थाहा छ नि? अब हामी भोट माग्नु। नमस्ते आन्टी।
नमस्ते आन्टी।
नमस्ते बाबु।
नमस्ते आन्टी।
के कामले आउनुभयो?
आन्टी, यसपालिको चुनाव पनि 2081 को आइसकेको छ होइन? यसपालिको चुनावमा चाहिँ तपाईँले हामीलाई नै भोट दिनुपर्छ।
हुन्छ, हाम्रो बाटो बनाइदिनु।
बनाइदिन्छ आन्टी। यो पुरै यो बिग्रेको बाटो छ नि, हामी बनाइदिन्छौँ।
बनाउनु।
हजुर, अब हजुरकोबाट हामीले भोट भयो भन्दा बुझ्नुहुन्छ। ल जाउँ, अब हामी उता जाउँ, अर्कोतिर भोट।
ए तिमीहरूलाई भोट, यत्रो बाटो बनाएको छैन, बाटो बनाइदिन्छु भन्छ, आश देखाउँछ, यी तिमीहरूलाई भोट।
नमस्ते सर।
नमस्कार भाइ, नमस्कार। अनि भाइ कहाँ पुगेर आयो त?
दाजु, यसो भोट मागौँ भनेर भोट सकेर यसो घरबाट निस्केको हो दाजु।
ए हो र?
हजुर दाजु, अब चुनाव पनि आइसक्यो होइन?
के भएर होला भाइ, कि टेन्सनमा पुग्यो हिँडे जस्तै चाँडै
त्यही त, म त टेन्सनमा छु दाजु।
टेन्सन नगर न भाइ, हामी तिमीलाई सपोर्ट गरिरहेको छौँ, हाम्रो गाउँको सबै तिमीलाई सपोर्ट गर्छन्, हाम्रा काइँले दाइले तिमीलाई सपोर्ट गर्नुहुन्छ।
हो काइँले दाइ?
बढ़िया से बनाओ।
हस् हस्। यसपालिको चुनाव त अब मैले नै जित्छु पनि छाटकाट छ, त्यो पनि टेन्सन हुन्छ नि। अब प्रतिनिधिहरू धेरै छन्, उ त्यो सिंह पार्टी थाहा छ नि हजुरलाई?
हो भाइ। अँ थाहा छ नि, त्यो पार्टी एकदमै एकदमै त्यो पार्टीको चर्चा राम्रै भइरहेको छ।
गिद्धको मान्छेले सिंह पार्टी लिएको छ। अब म सिंहको पार्टीले भेडा। यसपालिको चुनावमा त मैले जित्नु पर्ने नि। भेडा पार्टी हाम्रो यो चुनावको चिन्ह पनि त भयो। तर फोन आयो फेरि। हेलो, हजुर हजुर नेता साहब। अँ हो र? साँच्ची? ए ल, जे मैले सोचेको थियो आखिरमा भयो नै। अब मैले यो गाउँलाई विकास गर्नै पर्छ। जित मेरै भयो।
नमस्ते।
नमस्ते दिदी।
दिदी।
नमस्ते, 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 नमस्ते भन्नुहोस् भाइ। अनि तिमीले त भोट जितेछौ त, अनि तिमीले नै विकास गर्नुपर्छ है अब हाम्रो गाउँमा। भाइ, एकछिन आऊ त, तिमीलाई म सम्मान गर्छु।
हो र दिदी?
यस भाइ, एकछिन चस्मा उतार त। भोटमा जितेछौ नि, बधाई गर्नु पर्यो नि।
हस् दिदी। हजुर दिदी, धन्यवाद दिदी। तपाईँहरूकै त उसले ल, टिका लगाइदिनु।
एकछिन टिका लगाइदिनु पर्यो नि। अब देश विकास गर्ने होला होइन?
हजुर।
उन्नति प्रगति।
हजुर।
एकछिन है, अलिक लाउनु पर्छ टिको मजाले। ल, उन्नति प्रगति। ए होइन भेडा। अब तिमी के भन्छौ त?
आखिरमा हर्के किन हाँस्यो त? यसको राज अब थाहा पाउनै छ। सिजन 2।